आज चाहिँ पृथ्वी जयन्ती, त्यही उपलक्ष्यमा चाहिँ बालेन शाहले एउटा पोस्ट गर्नुभएको छ, घुस लिने र दिने दुवै देशका महान शत्रु हुन् भनेर एउटा पोस्ट गर्नुभएको छ राष्ट्रिय एकता दिवसको शुभकामना दिँदा हुँदै। र त्यसमा चाहिँ तपाईँले 15 मिनटमा 50,000 भन्दा बढी लाइक्स, अनि त्यसपछि आधी घन्टामा त्योभन्दा डबल होइन, झन्डै 1 लाखको हाराहारीमा चाहिँ लाइक्स पुगेको छ। अब यो हुँदै गर्दाखेरि चाहिँ मलाई एकजना मान्छेको चाहिँ ठ्याक्क दिमागमा नाम आयो क्या। त्यो मान्छे को हो भन्दाखेरि केपी ओलीको एउटा पिउसो छ नि होइन, उसले जतिखेर पनि हेर्नुहोस् तपाईँलाई अदृश्य शक्तिले कसरी हिप्नोटाइज गरिरहेको छ, कसरी खेलिरहेको छ, ल हेर्नुहोस् यहाँ मेसीले यति यति मिनटमा यति पनि आउँदैन होइन। आज विराट कोहलीले म्याच खेल्दैछ, न्युजिल्यान्डसँग म्याच खेल्दैछ, उसको आजको छोरीको बर्थडे पनि हो, त्यसको गर्दाखेरि उसको भ्युजै छैन, उसको लाइक चाहिँ छैन। तर बालेन शाहको एउटा पोस्ट गर्ने बित्तिकै 15-20 मिनट हुने बित्तिकै लाखौँ भ्युज कसरी आउँछ, कसरी भ्युजको कुरै छोडिदिउँ क्या, भ्युज त कति आयो होला, ल लाइक्सकै कुरा गरौँ न, हामीले देख्ने भनेको लाइक्स चाहिँ हो होइन। लाइक्स चाहिँ तपाईँको आधी घन्टामै 1 लाखभन्दा बढी, 1 लाख बराबरको हाराहारीमा कसरी आउँछ भनेर चाहिँ अब एउटा कन्टेन्ट आउँछ। सायद ऊ उठेको छ कि छैन यो बेलासम्म, उठ्यो भने चाहिँ भरे बेलुकासम्म चाहिँ त्यो पक्का आउँछ। हेर्नुहोस् तपाईँलाई कसरी खेलिरहेको छ भनेर है। तपाईँलाई पनि है विवेकजी, तपाईँलाई पनि विवेक आओस्, तपाईँलाई पनि पृथ्वी जयन्तीको शुभकामना। हुन त तपाईँ कम्युनिस्ट हो, तपाईँहरूले चाहिँ अहिले देशको सम्पूर्ण राजमार्गहरू बेचेर खाइसक्नुभयो, त्यसलाई चाहिँ लोकमार्ग राखिसक्नुभयो। अब राजमार्गको नाममा राज भन्ने बित्तिकै राजा आउने बित्तिकै तपाईँहरूलाई चाहिँ प्रब्लम हुन्छ क्या त्यहाँनिर। राजा कुनै पनि नामहरू रत्नपार्कलाई बेचेर अर्कै के के बनाइसक्नुभयो। सम्पूर्ण राजाले जति पनि गरेका चिजहरू छ उहाँको नामहरूमा आएको चिजहरू सबै बेचेर खाइसक्नुभयो र राजाको नाम मात्रै खुल्ला गर्नुहुन्छ होइन। अब तपाईँको मेन नेतृत्वै त्यस्तै छ, तपाईँ त त्यस्तै हुने भइहाल्यो नि।